मुख्यमन्त्रीलाई के छ? मुख्यमन्त्रीलाई त उहाँको त 1 नम्बर, 2 नम्बर गाडी उहाँसित हुन्छ। अनि अड मन लाग्दा अड, इभन मन लाग्दा इभन चलाउनुहुन्छ। यति धेरै ट्याक्स बढेर गयो। अनि त्यो ट्याक्स बढेपछि चाहिँ आम जनताले अब गाडी चाहिँ एक वर्षमा 6 महिना मात्रै कुदाउन पाउनु पर्ने। अनि हामी सिटिजन एक्सन पार्टी यो अड इभन रुललाई हामी मान्दैनौँ। आज जिम्मेवारीपूर्वक आधिकारिक रूपमा सिटिजन एक्सन पार्टीद्वारा हामी यो जानकारी सरकारलाई गराउँदैछौँ कि हामी अड इभन रुल पालन गर्दैनौँ। हामी अन्य ठाउँहरूमा जुन प्रकारले आजसम्म सुचारू रूपमा गाडीहरू चल्दै थिए, त्यसरी नै हामी हरेक गाडीहरू, हाम्रा गाडीहरू हामी चलाउनेछौँ। प्रशासनले हामीमाथि कारवाही गर्दा हुन्छ, हामी फाइन पनि तिर्दैनौँ। अनि फाइन नतिरेपछि तपाईँहरूले हामीलाई अरेस्ट गर्न सक्नुहुन्छ, हामीमाथि अन्य कानुनी कारवाही गर्न सक्नुहुन्छ। किनभने प्रधानमन्त्री मोदी साहबले पनि यसरी भन्नुभएको थियो कि त्यो त आह्वान हो नि त, त्यो आफूबाट हुन्छ भने स्वेच्छाले अनि सकिन्छ भने कटौती गर्नु भनेको हो। यसरी हगे हग मुते काट्छु भने जस्तो नियम लागू गर्नु सरकारलाई कदापि पनि उचित हुँदैन। नमस्कार, म महेश राई, प्रवक्ता सिटिजन एक्सन पार्टी। आज सिक्किमका मुख्यमन्त्रीले आफ्नो क्याबिनेट बैठकमा केही डिसिजन्सहरू पारित गर्नुभएको हामीले जानकारी पाएका छौँ। अनि अब मुख्यमन्त्री स्वयंले आफ्नो काफिलाबाट कतिवटा गाडीहरू हटाउनु भयो अरे। त्यसरी नै एसेम्ब्लीका स्पिकर अनि डेप्युटी स्पिकर्सलाई दिएको जुन चाहिँ पाइलट छ, त्यो पाइलट गाडीहरू पनि हटाइयो भन्ने हामीले खबर पाएका छौँ। त्यसरी नै जति पनि भिआइपिजहरू हुनुहुन्छ, मिनिस्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एलोकेट गरिएको जुन चाहिँ फ्युएल छ, त्यो गाडीको तेलमा पनि 20%को कटौती गरिएको हामीले जानकारी पाएका छौँ। त्यसरी नै जति के अरे तपाईँको ओएसडिजहरू हुनुहुन्छ, चेयरपर्सन्सहरू, एडभाइजर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेसनमै रहेर काम गरिदिने, आफू जहाँ छ त्यहीँ बसेर काम गरिदिने, गाडी धेरै नकुदाइदिने उहाँको क्याबिनेटले पारित गरेको रहेछ। त्यसरी नै जतिजनालाई पनि सम्भवतः जहाँ जहाँ वर्क फ्रम होम लागू गर्न सकिन्छ, त्यहाँनिर लागू गर्ने भन्ने उहाँहरूको डिसिसन्स आयो। अनि त्यो सँगसँगै एउटा जटिल अनि अलिक आम जनतामाथि त्यति सहज रूपमा नजाने डिसिसन्स चाहिँ अड इभन रुल सारा राज्यभरि नै लागू गर्ने, हरेक डिस्ट्रिक्टमा लागू गर्ने यो नयाँ नियम जुन चाहिँ आएको छ, त्यसमा हामी सिटिजन एक्सन पार्टी आपत्ति जनाउँदै यो भिडियो सन्देश जारी गरेका हौँ। किनभने पहिल्यै त जति पनि गाडीका मालिकहरू हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, उहाँहरूमाथि ठुलो मर्का चाहिँ ट्याक्सको वृद्धिले गरायो। यति धेरै ट्याक्स बढेर गयो। अनि त्यो ट्याक्स बढेपछि चाहिँ आम जनताले अब गाडी चाहिँ एक वर्षमा 6 महिना मात्रै कुदाउन पाउनु पर्ने, त्योभन्दा धेरै कुदाउन नपाउनु पर्ने, त्यस्तो नियमहरू यहाँ सिक्किममा लागू गराउँदाखेरि आम जनतालाई मर्का पर्छ भन्ने हामीले ठानेका छौँ। किनभने मुख्यमन्त्रीलाई के छ? मुख्यमन्त्रीलाई त उहाँको त 1 नम्बर, 2 नम्बर गाडी उहाँसित हुन्छ। अनि अड मन लाग्दा अड, इभन मन लाग्दा इभन चलाउनुहुन्छ। अन्य कोही पनि धनी व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूकोमा पनि अड गाडी, इभन गाडी होला अरे। अनि त्यही हिसाबले उहाँहरूले पनि के अरे आफ्नो समयअनुसार अडको दिन अड, इभनको दिन इभन चलाउनुहुन्छ होला। तर आम जनता, सम्झनुहोस्, कुनै एउटा दुर्गम क्षेत्र जहाँनिर चाहिँ न ट्याक्सीको सुविधा छ अथवा ट्याक्सी छ भने पनि टाइममा जान सकिँदैन, टाइमली उहाँहरूले त्यो चिजलाई, के अरे ट्याक्सी सर्भिसलाई पनि उपभोग गर्न पाउनुहुन्न, त्यस्तो व्यक्तिहरूलाई त त्यसै पनि घाटा भयो नि त। अनि हामी सिटिजन एक्सन पार्टी यो अड इभन रुललाई हामी मान्दैनौँ। आज जिम्मेवारीपूर्वक आधिकारिक रूपमा सिटिजन एक्सन पार्टीद्वारा हामी यो जानकारी सरकारलाई गराउँदैछौँ कि हामी अड इभन रुल पालन गर्दैनौँ। हामी अन्य ठाउँहरूमा जुन प्रकारले आजसम्म सुचारू रूपमा गाडीहरू चल्दै थिए, त्यसरी नै हामी हरेक गाडीहरू, हाम्रा गाडीहरू हामी चलाउनेछौँ। प्रशासनले हामीमाथि कारवाही गर्दा हुन्छ, हामी फाइन पनि तिर्दैनौँ। अनि फाइन नतिरेपछि तपाईँहरूले हामीलाई अरेस्ट गर्न सक्नुहुन्छ, हामीमाथि अन्य कानुनी कारवाही गर्न सक्नुहुन्छ। किनभने प्रधानमन्त्री मोदी साहबले पनि यसरी भन्नुभएको थियो कि त्यो त आह्वान हो नि त, त्यो आफूबाट हुन्छ भने स्वेच्छाले अनि सकिन्छ भने कटौती गर्नु भनेको हो। यसरी हगे हक मुते काट्छु भने जस्तो नियम लागू गर्नु सरकारलाई कदापि पनि उचित हुँदैन। किनभने कुनै समय प्यान्डेमिक थियो, त्यस बेला यस किसिमको रुल्सहरू बनाउँदाखेरि सारा सिक्किमे जनताहरूले माने, त्यसलाई प्राथमिकता दिए, त्यसको पालनाहरू गर्नुभयो। तर अहिले आएर चाहिँ जुन प्रकारले प्रधानमन्त्री मोदी साहबले पनि यो चाहिँ फरेन रिजर्भलाई चाहिँ यथावत राख्न पर्छ, फरेन रिजर्भ डिप्लिट नहोस् भनेर चाहिँ यो कार्यक्रम गर्नुभएको छ, यो किसिमको आह्वान उहाँले गर्नुभएको हो। मुख्यमन्त्रीलाई फरेन रिजर्भ भनेको के हो त्यो पनि थाहा छ के? जुन प्रकारले यहाँनिर अस्ति वुमेन रिजर्भेसन बिलको बेलामा पनि उँधो बिल पास भइसकेको छैन, यहाँनिर यत्रो धेरै भिड इकट्ठा गरेर यति धेरै मान्छेहरूलाई लगाइयो, यहाँसम्म कि गभर्मेन्ट इम्प्लोइजहरूलाई पनि त्यहाँनिर जानु भनेर तैनात गराइयो, तर अन्तमा गएर त्यो बिल पास भएन। हरेकपल्ट सेन्टरले हाकछेउ मात्रै काट्दाखेरि पनि सबसे पहिला लागू गर्नुपर्छ भनेर यहाँ मुख्यमन्त्रीलाई चाहिँ त्यस्तो के को आतुर हुँदैछ? यो कस्तो बाध्यता हो? आम सिक्किमे जनतालाई त्यो बाध्यताबारे पनि तपाईँहरूले जानकारी गराउनुपर्छ। नत्र भने यो हरेक कुरामा फर्स्ट आउनुपर्ने, हरेक कुरामा पहिला लागू गर्ने राज्य हुनुपर्ने यो होडमा चाहिँ आम सिक्किमे जनताको जिन्दगी चाहिँ नर्कतुल्य बनाउन मुख्यमन्त्रीलाई कदापि पनि सुहाउँदैन। मुख्यमन्त्री साथै उहाँको क्याबिनेटलाई, अन्य जो जो पनि सरकारका संयन्त्रहरू हुनुहुन्छ, तपाईँहरूले आम जनताको जिन्दगी चाहिँ सजिलो बनाउनु पर्ने हो, न कि यसरी अप्ठ्यारोमा पार्नु। हरेक कुरामा समस्या दिएर आज आएर यस्तो स्थिति पनि सृजना गर्नुभयो जहाँनिर आफूले मेहनत गरेर किनेको गाडी, त्यो गाडीको एउटा पर्पस हुन्छ, कहीँ जाँदाखेरि सुविधासँग जाउँ भनेर ट्याक्स तिर्नुहुन्छ। अनि त्यो ट्याक्स तिरिसकेपछि यो सबै कुराहरू के अरे फुलफिल गरिसकेपछि एक वर्षमा चाहिँ 6 महिना मात्रै गाडी कुदाउनु पाउने त्यस्तो प्रविधि, त्यस्तो प्रावधानहरू नल्याएको राम्रो हो भनेर सिटिजन एक्सन पार्टी ठहर गर्दै आउँदो दिनहरूमा सिटिजन एक्सन पार्टीले यो राज्यव्यापी अड इभन रुललाई पालन गर्नेवाला छैन अनि त्यसमाथि लागेको कुनै फाइन्स पनि हामी तिर्नेवाला छैनौँ। हामीलाई जस्तो कानुनी कारवाही गर्न सक्नुहुन्छ तपाईँहरूले गर्नुहोस्, तर हामी यस्तो अनैतिक ढङ्गको, असंवैधानिक ढङ्गको रुल्सहरू हामी पालन गर्दैनौँ अनि आम सिक्किमे जनतालाई पनि यस्तो रुल्सहरू पालन नगर्नु भन्ने हामी आह्वान गर्दै हामी यो भिडियो सन्देश जारी गर्न चाहन्छौँ। धन्यवाद।